यो दृश्य काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय रहेको बागदरबार परिसरको हो। ऐतिहासिक भवन बागदरबार रहेको यस स्थलमा अहिले भूकम्पले क्षतिग्रस्त हरिभवन रहेको छ। प्रारम्भिक बनावट अनुसार हरिभवनको बाहिरी मोहडामा तीनवटा मौलिकता झल्किनेछन्, तर भित्री बनावटहरू भने आफ्नो आफ्नै मौलिकता झल्किने हुनेछन्। हरिभवनको पहिलो मोहडामा बागदरबारको झल्को देखिनेछ, जसका लागि यस भवनलाई पुरानो बागदरबारकै आकारको अर्थात् 3 तलाको बनाइनेछ। पहिलो मोहडाको फिनिसिङ पनि बागदरबारको पौराणिक शैलीमा नै हुनेछ। हरिभवनको दोस्रो मोहडा लिच्छवीकालीन परम्परागत शैलीको हुनेछ। यो भवन 6.5 तलाको हुनेछ। यसैगरी भवनको तेस्रो मोहडाको भाग आधुनिक शैलीको हुनेछ, जुन महानगरपालिकाको पहिचान दिने टावर स्वरूप निर्माण गरिनेछ। 15 तला अग्लो हुने यो टावरको माथिल्लो तलाबाट काठमाडौँ उपत्यका लगायत विभिन्न हिम श्रृङ्खला दृश्यावलोकन गर्न सकिने, साथै विपद व्यवस्थापनका लागि बाइनाकुलर मार्फत महानगर क्षेत्रभित्रका घटनाक्रमहरूलाई अवलोकन गरी विपद न्यूनीकरण गर्न सकिनेछ। माथिल्लो तला बाहेक अन्य तलामा IT park, अन्तर्राष्ट्रिय स्तरको कूटनैतिक बैठक, सेमिनार तथा सभा सम्मेलन हलहरू हुनेछन्। भवनको भित्री भागमा चारवटा परम्परागत मल्लकालीन शैलीका चोकहरू हुनेछन्। काठमाडौँमा लोप हुँदै गएको पुरातात्विक चोकहरूको पूर्ण स्वरूप झल्किने गरी बनावट तयार गरिएको छ। यसका सम्पूर्ण प्यासेज, लबी, कोठाहरूमा उज्यालो छिर्न सक्ने गरी बनावट कोरिएको छ। पुस्तकालय, भर्याङ, शौचालय, लिफ्ट, प्यासेज लगायत अधिकांश भागहरू सेवाग्राहीको सहज पहुँचलाई ध्यानमा राखी बनाइएको छ। यस्तै भवनको चोक, लबी, प्यासेज, भर्याङ तथा कौसीहरूमा स्वास्थ्यको दृष्टिकोणले चिसोपन कम हुने प्रकारको नेपाली ढुङ्गा वा तेलिया इँटाको प्रयोग गरिनेछ। भवनमा कार्यपालिका, न्यायपालिका, न्यायिक समिति, इजलास, मेलमिलाप कक्षको लागि व्यवस्थित हलहरूको डिजाइन गरिएको छ। महानगरका प्रमुख, उपप्रमुख लगायत अन्य सबै विभागहरूको आधुनिक तथा प्रभावकारी कार्यकक्षको बनावट तयार गरिएको छ। अपाङ्गता भएकाहरूका लागि भवनमा अपाङ्ग मैत्री र्‍याम्प र पार्किङको सुविधा पनि हुनेछ। टावरसम्म सजिलै पुग्न सक्ने लिफ्ट, दृष्टिविहीनहरूका लागि सांकेतिक टायल, पुस्तकालयमा ब्रेल लिपि पुस्तकहरू पनि रहनेछन्। हरिभवनको भुइँ तलामा 150 वटा गाडी र 300 वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ। भविष्यमा थप 100 वटा गाडीको पार्किङ गर्न मिल्ने सुविधा पनि राख्ने योजना महानगरको छ। बाहिरी ग्राउन्डमा 50 वटा गाडी र करिब 200 वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ। आकाशे पानीको संकलन तथा पुनः प्रयोग र सोलर शक्तिको प्रयोगको व्यवस्था पनि गरिनेछ। महानगरपालिकाभित्रका पौराणिक कालदेखि लोप हुँदै गएका सम्पदा एवं पुरातात्विक महत्वका वस्तुहरूको संरक्षण गर्न व्यवस्थित संग्रहालय पनि भवनभित्रै राखिनेछ। पुरातात्विक वस्तुहरूको संरक्षण गरी सर्वसाधारणका लागि समेत खुल्ला गर्ने योजना महानगरसँग छ। महानगर भवन परिसरभित्र पौराणिक ढुङ्गेधारा र व्यवस्थित पाटी पौवा पनि रहनेछन्। पाटी पौवाको प्रयोग भजन, नृत्य, विदेशी पाहुनाहरूका लागि सम्मान तथा नेपाली परम्परा अनुसार विदेशी पाहुनाहरूको सत्कारका लागि उपयोगी हुनेछ। महानगरपालिकाभित्र सेवाग्राहीहरूको सुविधाका लागि आकस्मिक स्वास्थ्य उपचार कक्ष पनि राखिने भएको छ। भवन निर्माण गर्न 1 अर्ब 50 करोड रुपैयाँ बराबरको लागत अनुमान गरिएको छ।